सम्पूर्ण माननीयज्यूहरू, आज हामीले विशेषाधिकार समितिको बैठक दुईटा एउटा एजेन्डाहरू राखेर चाहिँ गर्न लागिरहेका छौँ। सम्पूर्ण माननीयज्यूहरूलाई स्वागत पनि गर्न चाहन्छु। हामीले एउटा कार्यक्रम अन्तर प्रदेश कार्यक्रम हामीले सिद्ध्यायौँ। दोस्रो विज्ञहरूसित अन्तर्क्रिया कार्यक्रम पनि हामीले सिद्ध्यायौँ। अब हाम्रो दुईटा कार्यक्रमहरू चाहिँ बाँकी रहेको छ। एउटा समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन कार्यक्रम एउटा त्यो रहेको छ। अर्को समितिको वार्षिक प्रतिवेदन तयारी सम्बन्धमा छलफल गर्ने भनेर चाहिँ यो दुईटा एजेन्डा छ। पछि त्यस्तै अरू केही आइपुग्यो पऱ्यो भने विविध भनेर चाहिँ लेखिएको छ। माननीयज्यूहरूबाट चाहिँ केही पर्यो भने माननीयज्यूहरूबाट आओस्।
म त्यो गराउँछु ल, अहिले भन्ने।
र यो मैले यी कुराहरू चाहिँ माननीयज्यूहरूको समक्ष राखेँ। सबैबाट चाहिँ आफ्नो आफ्नो राय चाहिँ प्रकट गरिदिन पनि अनुरोध गर्दछु।
यसो गरौँ न, यो प्रस्ताव त आयो, ठिक छ। अब समितिको कार्यालयको तर्फबाट तयारी, सभापतिको तयारी त्यस्तो केही छ भने प्रस्ताव ल्याउनुहोस्, छलफल गरौँ होइन। होइन केही पनि छैन, त्यतिकै आएको बैठकमा भनेदेखि चाहिँ सरसर्ती राखौँ, मेरो चाहिँ केही छैन।
यसमा के छ भनेदेखि हामीले छलफल गरेर मात्रै कुन ठाउँमा जाने, कसरी जाने भनेर चाहिँ माननीयज्यूहरूबाटै आओस् भनेर चाहिँ यो प्रस्ताव राखिएको हो। यो समितिको वार्षिक प्रतिवेदन चाहिँ अब माननीयज्यूहरूबाटै उपसमिति, पहिला पनि उपसमिति बनेर प्रतिवेदन तयार भएको थियो र अब अहिले पनि उपसमिति बनाएर चाहिँ प्रतिवेदन लेखनको चाहिँ उपसमिति बनाउने हो कि भनेर चाहिँ त्यही दुईटा प्रस्तावलाई चाहिँ माननीयज्यूहरूबाट आओस् अनि छलफल गरेर मात्रै निर्णय गरौँला भनेर चाहिँ प्रस्ताव मात्रै अहिले लेखिएको।
मैले थोरै राख्नु
माइक
माइक चाहिँदैन।
होइन, रेकर्ड हुन्छ।
ए माननीय सभापतिज्यू, मान्यज्यूहरू, समितिका सचिवज्यू, कर्मचारी मित्रहरू, विशेष समितिको तिनवटा एजेन्डा मैले थाहा पाएँ। समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन कार्यक्रमको सम्बन्धमा के गर्ने, यसमै पहिला म आफ्नो विचार राख्न चाहन्छु। पहिला हामी स्थलगत अध्ययन अवलोकनको उद्देश्य के हो, उद्देश्य स्पष्ट होस्। यो विशेष समितिले गएर कुन विषयमा के फाइन्ड आउट गर्न, हामी घुम्नैको लागि भने त्यो जरुरी छैन। यो राज्यको सम्पत्ति खर्च नगरौँ, घुम्न यो समितिबाट जानु जरुरी छैन। होइन, कुनै विषयलाई साँच्चै नागरिकले प्राप्त गर्ने अधिकार चाहिँ कुण्ठित भएको छ अथवा सुसूचित हुने कुरा सुसूचित भएका छैनन् र त्यो कुरा हामीले बाहिर ल्याइदिनु पर्ने छ भनेदेखि छलफलद्वारा त्यो विषयवस्तु कहाँ हो त्यहीसँग सम्बन्धित ठाउँमा अवलोकन गर्न जाउँ। यसमा मैले यति नै भने। र अब समितिको वार्षिक प्रतिवेदनको सम्बन्धमा यो विशेष समितिमा हिजो यो आर्थिक वर्ष सुरु भएदेखि साउन 1 गतेदेखि आजसम्म थुप्रै मान्यज्यूहरू यहाँ हुनुहुन्छ। यहाँका प्रत्येक गतिविधिमा यहाँहरू संलग्न हुनुहुन्छ। हामी तीनजना मान्यहरू पछि थपिएका छौँ। यसमा यो अवधिमा हामी आधिकारिक पहिलो बैठकमा उपस्थित भएका छौँ। त्यसो भएको हुनाले ती साथीहरूको गरेका काम कारबाहीहरू जस्ताको तस्तै सदन समक्ष प्रस्तुत गर्नको लागि चाहिँ मलाई मान्य, मलाई मेरो अनुरोधलाई मान्ने भने माननीय कृष्ण शर्मा खनालको संयोजकत्वमा एउटा सानो उपसमिति बनाइदिएर प्रतिवेदन जे गरेको छ त्यो गरेको कुरो यहाँबाट अनुगमन गरेर अगाडि बढ्न पाए बेस हुन्थ्यो। अब विविधमा चाहिँ मलाई अलिकति मलाई लागेको कुरा, अस्ति हामीहरूको बिचमा एउटा छलफल भयो, हामीले विशेष समितिले गर्ने काम कर्तव्य र अधिकारभित्रका दायराहरू के कति हुन् भनेर सायद खेमलाल देवकोटा मान्यज्यूले थुप्रै कुराहरू गर्नुभयो होला। हामीले पनि यसलाई कामयाबी बनाउन साँच्चै विशेष समिति भनेको यो प्रदेशको चाहिँ अधिकारको लागि पनि लड्छ। हामी सँगसँग हाम्रा अधिकारहरू तल प्रदेशमा ल्याउनको लागि विशेष समिति पहल कदमी गर्छ, लबिङ गर्छ भन्ने विषय कुनै छ भनेदेखि बरु त्यतातर्फ एजेन्डा नै राखेर सङ्घीय समितिसँग अथवा सङ्घीय सरकारसँग बसेर थुप्रै विषयहरू हाम्रो आएको छैन। हामी प्रदेश सरकार भनेका छौँ, सरकारसँग सार्वभौम सत्ता पनि हुनैपर्छ, त्यसको सम्प्रभु सत्ता पनि हुनुपर्छ र त्यो कार्यान्वयन गर्न सिपाही प्रहरी हुनुपर्छ। अब हामीसँग त्यो छैन। यो एउटा नेपाली कथा छ, भोटो चाहिँ आफू लाएर भयो भने ओछ्यान कसरी लाउने भनेर भन्ने चलन जस्तै पुलिस र प्रशासन उलिएर बसिरहेको छ अनि हामीलाई यो गर त्यो गर हात खुट्टा बाँधिएर चाहिँ गर्न सक्ने अवस्था छैन। त्यतातिर केही गर्न सक्ने भए विविधमा त्यो राखेर एउटा कानुनतिर जाउँ। हस्, यही कुरा राखेँ। हस्, धन्यवाद।
लक्ष्मणज्यूलाई स्वागत पनि गर्दै केही कुराहरू राख्नु अनुरोध पनि गर्छु।
कहाँ पुगेको छ?
त्यही कोठाभित्रै छ अहिलेसम्म।
यहाँबाट हेरेको छैन है।
तपाईँ आइदिएन।
के यसमा केही ठोस प्रस्ताव केही राखेको छ?
प्रस्ताव प्रस्ताव
के के छलफल गर्नु ल? अब यो फर्मली बोलिरहनु पर्ने कुरै रहेछ। के गर्न खोजे अब समितिको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन कार्यक्रम सम्बन्धमा समितिको वार्षिक प्रतिवेदन तयारी सम्बन्धमा वार्षिक प्रतिवेदन बनाउन एउटा उपसमिति बनाइदिउँ, सकिहाल्यो होइन।
ए
त्यसको निम्ति सभापतिज्यूले नाम प्रस्ताव गर्नु भएन भने हामीलाई प्रस्ताव गर भन्यो भने हामी पनि गरिदिन्छौँ, यहाँबाट नाम सिफारिस गर्नु। सभापति र सचिवज्यूले त्यो प्रस्ताव गर्दा राम्रो सक्यो।
फोहोर परेको सचिव नराम्रो, अर्कै टिम जान्छ
त्यसपछि गएर हजुर अब स्थलगत अध्ययन अवलोकन भने चाहिँ के गर्न खोज्यो, के सोच्यो त्यो भनौँ न, त्यसपछि त हामी
कुन
केही छ यसमा ठोस केही छ कि अब हामीले के बनाउनु पर्ने हो, के भन्नुपर्ने हो भन्ने कुरा हो। सभापतिज्यूले केही सोच्नु भएको छ?
यसमा चाहिँ हामीले के सोचेका छौँ कि जस्तो भनौँ प्रदेशको जस्तो हाम्रो चाहिँ विशेषाधिकार समिति र जस्तो भने स्थानीय हुन्छ कि त्यसको चाहिँ जिल्लाको हुन्छ कि उहाँहरूसित बसेर चाहिँ विशेष अधिकारको चाहिँ बारेमा के कस्तो छ, त्यहाँको चाहिँ एउटा चाहिँ अनुगमन के कसरी भइरहेको छ, त्यहाँ पनि विभिन्न समिति त होला, त्यहाँ कस्तो प्रकारले चाहिँ त्यहाँ चलिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ गएर चाहिँ यसो अनुगमन गर्ने हो कि भन्ने एउटा सोच राखेर चाहिँ यो प्रस्ताव राखिएको हो।
कति दिनको राख्नु?
यो चाहिँ अब बढीमा 2 दिन
कुन ठाउँ भन्नुभयो अरे?
कुन ठाउँ जाने?
यो ठाउँ ठाउँ चाहिँ अहिले चाहिँ यही माननीयज्यूहरूबाट नै सल्लाह गरेर कहाँ चाहिँ जानकारी उपयुक्त हुन्छ अनि हजुर प्रदेशभित्रै बाहिर चाहिँ जान नमिल्ने रहेछ यसको।
प्रदेशभित्र।
चिसोतिर जानुपर्छ।
ल मैले दुई शब्द यहाँ औपचारिक भनौँ त। ल मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, सबैलाई हार्दिक अभिवादन छ। अब समितिको स्थलगत अध्ययन अवलोकन तथा अनुगमन सम्बन्धमा हाम्रो समिति विशेषाधिकार समिति भएको हुनाले यो सम्बन्धमा चाहिँ स्थलगत अध्ययन गर्दा हामीले विशुद्ध बागमती प्रदेशभित्रका भौगोलिक जिल्लाहरूको भूगोलहरूको अध्ययन गर्ने मात्रै नभएर खास गरी बागमती प्रदेश सरकारबाट सञ्चालित जो कार्यक्रमहरू त्यो पनि एकदम क्रोनिक अवस्थामा छन् अथवा धेरै वर्षदेखि अलपत्र परेका छन्। ठुला आयोजनाहरू र समयमा काम नभएर अधुरा रहेका आयोजना अथवा विशेष ढङ्गको अलपत्रमा परेका त्यस्ता आयोजनाहरूको बारेमा अध्ययन गर्दा राम्रो हुन्छ। हामीले चाहिँ जाँदाखेरि, नत्र भने नियमित विकासतर्फको पूर्वाधार सम्बन्धमा विशेष समितिहरूले नै अवलोकन गरिराखेकै हुन्छन्, अध्ययन गरिराखेकै हुन्छ। त्यसो हुनाले हाम्रो चाहिँ अलिकति विशेष भएको हुनाले विशेष फोकस गर्नुपर्ने ठाउँ अथवा ध्यान दिनुपर्ने ठाउँ र अथवा ध्यान दिनुपर्ने आयोजना अथवा ध्यान दिनुपर्ने कार्यालय पनि हुनसक्छ। कतिपय कार्यालयहरू हाम्रा सेवा कार्यालयहरू छन्, ती सेवा कार्यालयहरूले कतिपयलाई के अरे चाहिँ त्यहाँको वस्तुगत अवस्था अथवा त्यहाँको चाहिँ सरकारले त्यहाँको चाहिँ पूर्वाधारमा समस्या भएर अप्ठ्यारो स्थितिमा बसिराखेका कारणले या कतिपय सेवा दिन नसकेर धेरै गुनासा आएका कारणले यस्तो छान्नुपर्छ। हामीले छान्दाखेरि चाहिँ त्यस्तो विशेष प्रकारका विशेष ठाउँहरू सेवा कार्यालयहरू हामीले धेरै चाहिँ समस्या हुने सेवा कार्यालयहरू, उजुरी पर्ने सेवा कार्यालयहरू, मापदण्डभन्दा बाहिर गएर हुने सेवाका के अरे चाहिँ काम गर्ने त्यस्ता चाहिँ कार्यालयहरू, त्यस्तो बारेमा चाहिँ अलिकति हामीले छलफल गरेर मात्रै त्यसपछि हामी यो चाहिँ अध्ययन गर्ने भनौँ। नत्र भने अब तपाईँको हामी जाने फर्केर आउने भन्ने मात्रै हुँदैन। विशेष अध्ययन समिति गइसकेपछि फलाना आयोजनाको चाहिँ त्यो पनि प्रादेशिक स्तरका आयोजना अथवा चाहिँ ठुला आयोजनाको बारेमा विशेष ध्यान भएको रहेछ भन्ने हिसाबले हामीले ध्यान आकर्षण गराउनुपर्छ। या हामीले चाहिँ जिल्लाका कार्यालयहरू या त्यस्ता हाम्रा चाहिँ निकायका उनीहरूलाई बोलाएर त्यहाँका समस्याको बारेमा छलफल गर्ने, अध्ययन गर्ने, यस्तो विषयतिर ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अब अर्को समितिको वार्षिक प्रतिवेदन चाहिँ मैले 5 जनाको प्रतिवेदन बनाउँदा ठिक हुने जस्तो देखियो। किनभने अब यहाँ तपाईँको चाहिँ यहाँ हामी 2 जनाभन्दा उतापट्टिबाट लस्करले 3 जना, त्यसपछि उतापट्टिबाट 2 जना लिएर 5 जनाको चाहिँ समिति बनाउँदाखेरि यो राम्रै हुन्छ जस्तो देखिरहेको छ वार्षिक प्रतिवेदनसँग सम्बन्धित चाहिँ। त्यसो भएको हुनाले अब त्यही बारेमा यहाँहरूको यो समितिको के अरे चाहिँ गरौँ। विविधमा चाहिँ यो हाम्रो विशेषाधिकार समितिले चाहिँ लुम्बिनीको एउटा चाहिँ सबै समितिहरूलाई बोलाएर गर्ने भन्ने छलफलको बारेमा केही भयो भएन सामान्य सहकारी हुन्छ, सभा यता सचिवले गर्ने भन्ने अगाडि सभाको यो विषयमा के छ, यति नै कुरा मैले राखेँ। धन्यवाद।
सभापतिज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू, यो अनुगमनको कुरा गर्दाखेरि यो हाम्रो प्रदेश सरकारले लगानी गरेको ठुलो एमाउन्ट लगानी गरेको र त्यसको रिजल्ट कस्तो आइराखेको छ। यो सरकार होइन कि योभन्दा अघिल्ला सरकारहरूले लगानी गरेका त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ असाध्यै क्रोनिक त्यो खेर गएको, त्यो बालुवामा पानी हाले जस्तो भएको मैले एक दुईवटा ठाउँहरू देखेको छु। जस्तो सिन्धुली होइन, सिन्धुलीको कृषि, त्यस्तै चितवनको कृषि, त्यो चिस्यान केन्द्र होइन,
चिसो केन्द्र
होइन, उहाँले अर्कै भन्नुभएको,
अर्कै हो, एउटा माडीमा छ,
प्लटिङ
ए
प्लटिङ चक्लाबन्दी
चक्लाबन्दीका
दुईटा।
दुई ठाउँमा छ, चितवनमा एउटा दुधौले होइन, दुधौले।
चितवनको एक ठाउँमा, सिन्धुलीमा दुधौली।
यो चाहिँ जनताले प्रश्न उठाएको छ, त्यस कारण त्यहाँ गएर हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो प्रस्ताव हो। धन्यवाद।
माननीय सभापतिज्यू, मान्यज्यूहरू र कर्मचारी साथीहरू, आज यो तीनवटा विविधसहित हामी तीनवटा विषयको छलफलमा छौँ।
मैले बोलिसकेँ, यो चिस्यान केन्द्र भनेर मान्यज्यूले भन्नुभयो, 12वटा चिस्यान केन्द्र 76देखि यति क्रोनिक छ कि अहिलेसम्म आउटपुट आएको छैन। साँच्चै हामीले मैले अघि राखेको विषय पनि त्यही हो। यो दुईवटा मान्यज्यूले राख्नुभएको दुधौली र माडी त्यो उपयुक्त छ र अनि त्यो बादमा चिस्यान चाहिँ हजुरले उठाइदिनुहोस् भनेर मैले चाहिँ आग्रह गरेँ।
त्यसो हुँदाखेरि अब यो हामी तीनवटा विषयमा केन्द्रित छौँ। यो तीनवटा विषयमा चाहिँ पहिला चाहिँ समितिको स्तरगत अध्ययन अवलोकन तथा अनुगमन कार्यक्रम सम्बन्धमा छलफल भनेर भनिएको छ।
यसमा चाहिँ मानिसहरूले राखी पनि सक्नु भएको छ। सिन्धुलीको दुधौली, म त्यहीँको भएको हुनाले, दुधौली सिन्धुलीको भएको हुनाले यसमा जाँदा राम्रो हुन्छ। किन भन्दा यो एउटा ठुलो अभ्यास गरेर राज्यको ठुलो पैसा त्यहाँ धनराशि खर्च भएको छ र त्यसलाई चाहिँ कस्तो छ भने बुझ्न नसक्या हो या बुझाउन नसक्या हो, दुईटा कुराको कन्फ्युज छ। यसमा गएर हामीले एउटा प्रतिवेदन तयार गरेर सरकारलाई सहयोग गर्दाखेरि राम्रो हुन्छ र चितवनको कुरा पनि आएको छ। त्यो सँगै यो 12वटा चिसान केन्द्रको सन्दर्भमा मान्यज्यूले मलाई अलिकति त्यहाँ स्मरण पनि गराउनुभयो। सिन्धुलीमा पनि यस्ता चिसान केन्द्र छन्, पटक पटक प्रदेश सरकार पुग्दा गएको छ। जाँदाखेरि चाहिँ सम्बन्धित चाहिँ अब पालिकाको चाहिँ अब त्यो खालको रेस्पोन्स पनि आइराखेको छैन र त्यो चल्न सक्ने अवस्थामा पनि छैन। अब यसमा के कारण चल्न सकेन, यता चाहिँ प्रदेशको दायित्व बाँकी रहेको भन्ने कुरा पनि मैले सुनिराखेको छु यो चिसान केन्द्रमा। र चाहिँ अब यो दायित्व बाँकी छ, दायित्व फिर्ता गर भनेर जाँदाखेरि अब चाहिँ पालिका सम्बन्धित पालिकाले भेटै नदिने जस्तो कन्डिसन पनि भएको छ। र चाहिँ अब तपाईँ को हो र किन अनुगमन आउनुभयो भन्ने जस्तो कुरा पनि पटक पटक आइराखेको कुराहरू पनि मैले सिन्धुलीको मात्रै होइन अरू धेरैमा पनि यो 12वटा जहाँ जहाँ छन् यहाँ हालत त्यस्तै हो जस्तो मलाई लाग्छ। पहिला एकदमै अब चाहिँ इच्छा जाहेर गरेर बनाउने र पछि चाहिँ नहुने र फेरि कस्तो छ भने सिन्धुलीको सन्दर्भमा चाहिँ जहाँनिर चाहिँ अब त्यो जुना सुन्तलाहरू उत्पादन हुने त्यहाँका मान्छेहरूले यो सेवा पाएका छन्, जहाँ चाहिँ प्याज र आलु उत्पादन हुन्छ त्यहाँ चाहिँ यो चिसान केन्द्रको निर्माण गरेको छ, त्यसको सही युटिलाइज पनि भएको छैन। त्यसो हुँदा हाम्रो समितिले यसमा एउटा इनिसिएसन लिन जरुरी छ भन्ने कुरा मेरो तर्फबाट पनि मैले जोरदार समितिमा सबै मानिसहरूको अगाडि सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसमा चाहिँ अब विशेष गरी सिन्धुलीलाई पनि फोकस गरेर जाउँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। बाँकी कति दिन रहन्छ कति रहन्छ त्यसमा चाहिँ यहाँ चाहिँ समयको विभाजन गरौँ र त्योसँग अगाडि बढौँ जस्तो लाग्छ। दुई नम्बरको यो प्रतिवेदन, वार्षिक प्रतिवेदन लेखन सम्बन्धमा गत साल म पनि बसेर गरेको थिएँ। यसबाट अरू साथीहरूले टाइम दिइदिनको लागि अनुरोध गर्छु। मैले अरू साथीहरूलाई सपोर्ट गर्छु। समितिमै रहेर चाहिँ मैले काम गर्न चाहिँ अब गत साल पनि गरियो। सबैले एउटा अभ्यास पनि गरौँ, यसले एउटा सिक्ने र सिकाउनेको अभ्यासलाई पनि अगाडि बढाउँछ। सबैको प्रोफाइल पनि एक खालको जे भए पनि इतिहासमा एउटा प्रोफाइल पनि क्रिएट हुने भएको हुँदा हामी पालो गरौँ भन्ने मेरो अनुरोध छ। र अर्को विविध कुरामा चाहिँ अघि मान्यज्यूले पूर्व मन्त्रीज्यूले राख्नुभएको कुरा मलाई एकदम चाहिँ राम्रो लाग्यो। त्यो कुरा म पनि राख्छु जस्तो लागिरहेको थियो, जुन हिजो पनि मैले हाउसमा चाहिँ त्यो कुरा उठाएको छु, जुन चाहिँ हामी अधिकारको कुरा चाहिँ तलसम्म लगेर जानकारी गराउने भनिरहेका छौँ, तर हामी संविधानको अनुसूची 6 मा भएका कुरा प्रदेश सरकार आफै आफ्नो कानुनको अधिकारभित्र वञ्चित छ क्या, होइन? हामी आफै वञ्चित छौँ। हामी आफैले चाहिँ त्यो 21वटा अधिकारहरू पूर्ण रूपमा चाहिँ हामीले पाइराखेको अवस्था छैन। त्यो अवस्था नभइराखेको अवस्था चाहिँ हाम्रो विशेषाधिकार समितिले चाहिँ एउटा प्रतिवेदन जस्तो बनाएर होइन डेलिगेसन जाने हो कि अथवा त्यसलाई झकझकाउने हो कि यता चाहिँ अब मुख्यमन्त्री कार्यालयमा पुग्ने हो कि प्रधानमन्त्री कार्यालयको न्याय चाहिँ जुन उसमा छ त्यसमा चाहिँ अब गएर हामीले चाहिँ एक खालको बहस क्रिएट गर्ने हो कि सातवटै प्रदेशहरूसँग चाहिँ हामीले समन्वय पो गर्ने हो कि हाम्रो विशेषाधिकार समितिले होइन सबै हाम्रो प्रदेशलाई मात्रै होइन, हामी 7 प्रदेशमै हाम्रो सबै अधिकारहरू कानुन भएका छैनन्। त्यसो हुँदा हाम्रो समितिले एउटा पहल गर्नु हो, यो समितिले एउटा प्रतिवेदन तयार गरौँ, यो समितिले एउटा चाहिँ सातवटा प्रदेशहरूलाई आह्वान गरौँ र सातवटा प्रदेशहरू चाहिँ सङ्घीय सरकारसँग बस्ने इन्भाइरोमेन्ट बनाऊ। होइन, हामीलाई चाहिँ प्रदेश सरकार स्वचालित सरकार हो, यो परिचालित सरकार जस्तो मात्रै भयो, निर्देशनमा चल्ने निर्देश आदेशमा चल्ने मात्रै सरकार भयो। यो सरकारको उद्देश्य यही हो त, सङ्घीयताको मर्म यही हो त। त्यसो हुँदाखेरि चाहिँ हाम्रो विशेषाधिकार समितिले एउटा विविधभित्र राखेर कानुनले कहाँनिर बाँच्छ मलाई थाहा छैन, तर कानुन बनाउने हामीले भएको हुँदा यसलाई एउटा खालको पहल गरौँ। सातैवटा प्रदेशका चाहिँ प्रदेशसँग समन्वय गरेर हाम्रो चाहिँ विशेषाधिकार समितिले यसलाई लैजाओस् भन्ने म सभापति मार्फत सम्पूर्ण मानिसहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार। स्वागत छ है हजुर।
स्वागत छ,
बधाई छ।
बिजी थियो क्या लेखिरहेको थिएँ।
होइन, राख्ने हो, मिटिङ भनेको यही त हो नि।
हामी समितिमा चाहिँ खुल्लासित राख्नुपर्छ क्या, यो सदन होइन, मिनी पार्लियामेन्ट हो, यो चाहिँ खुल्लासित।
हो क्या, होइन हो, यही हो बहस छलफल।
आदरणीय सभापतिज्यू, मान्यज्यूहरू, स्टाफज्यूहरू, सम्पूर्णमा जोजोलपा नमस्कार। साँच्चै नै आज विशेष अधिकार समितिको बैठकमा त्यो सबैजना मिलेर बस्न पाउँदाखेरि ज्यादै खुसी लागेको छ, धन्यवाद। र यो गत सालमा हामीले बागमती प्रदेश र अन्तर प्रदेशीय लुम्बिनी प्रदेशको अन्तर प्रदेशीय आदान प्रदान कार्यक्रममा हामी त्यहाँ चाहिँ जाने मौका पायौँ। अनुगमन त होइन, तर एउटा दुई प्रदेश बिचमा के कस्तो भइरहेछ, त्यहाँको गतिविधि कस्तो छ, हाम्रो प्रदेशको गतिविधि कस्तो छ भन्ने किसिमले उहाँले पनि आफ्नो डकुमेन्ट्री देखाउनु भयो, हामीले पनि हेऱ्यौँ। त्यो ठाउँमा अलिकति राम्रै देख्यौँ, उहाँहरूले हाम्रै पनि राम्रै देख्नुभयो भने अरू पनि प्रदेशहरूमा यसरी आदान प्रदान गर्दाखेरि के फरक पर्ला? विशेष अधिकार समिति आफैमा निहित छ, यो समिति राम्रै छ। त्यसैले हजुरले भन्नुभयो भने राज्यको धुकुटी भन्नुभयो, हामी सबै राज्यको धुकुटीमै छौँ भन्नुपर्छ माननीयज्यूहरू। त्यो भएकोले विगतको एउटा दुईवटा उदाहरण पनि हेऱ्यौँ। हामीले पनि एउटा सभापतिज्यूले चाहिँ लुम्बिनी प्रदेशमा पनि एकचोटि जाने भन्ने कुरा प्रदेशमा भन्नुभएको छ। त्यसरी जाँदाखेरि पनि फरक त पर्दैन होला। अनि त्यहाँ त अध्ययन गर्न जाने भयो, अवलोकन गर्न जाने भयो, अनुगमन त भएन। तर हामी जाँदाखेरि राम्रै होला जस्तो लाग्छ। अनि एउटा बुझ्ने मौका पनि पाउँछौँ। भनेपछि समितिको वार्षिक प्रतिवेदनको तयारी सम्बन्धमा पनि अब यहाँहरूको जो जो इच्छा छ बसेर चाहिँ चाँडै नै टुङ्गो लाउनुपर्छ। अब धेरै भन्नुभन्दा हाम्रो मान्यज्यूहरूले कुराहरू राखिसक्नुभयो। चिसान केन्द्रको कृषि प्राविधिक होइन, प्राविधिक केन्द्रको त्यो सबै भइसक्यो। त्यतातिर पनि यसरी चाहिँ अनुगमन गर्न जान पाए त अझै राम्रो होला। र विविधमा त्यही हो, विशेष अधिकार समितिमा यो नयाँ हाम्रो नियुक्ति हुनुभएको छ, हजुरहरूलाई हार्दिक बधाई तथा शुभकामना। यति नै हो, धन्यवाद, नमस्कार।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, र आजको यो बैठकको विषयमा धेरै कुराहरू आइसकेको छ र यो हामीले चिस्यान केन्द्रको कुरा पनि उठायौँ होइन। अब पहिला पहिला हामीले संसदमा पनि यसको विषयमा धेरै कुराहरू उठाइसकेका छौँ र यो लगभग दुई तिनवटा मात्रै अलि सञ्चालनमा आएको जस्तो लागेको छ। मलाई जहाँसम्म लाग्छ यहाँ रत्न दाई मान्यज्यूलाई थाहा हुनसक्छ, यो काभ्रेमा पनि अलिअलि चाहिँ त्यो प्रयोगमा आएको भनिन्छ छ होइन। अनि नुवाकोटमा पनि अलि प्रयोगमा आएको भन्ने हामीले सुनेका छौँ र त्यो प्रयोगमा पनि पूर्ण रूपमा त्यो प्रयोगमा आएको छैन र अलि केही मात्रामा मात्रै प्रयोगमा आएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र त्यो अवस्थामा हामीले त्यो चिस्यान केन्द्रलाई पनि अहिलेको जुन हाम्रो विशेष अधिकार समितिको अध्ययन अवलोकन गर्ने काम जुन एउटा कार्यक्रम छ त्यस अन्तर्गत त्यो कसरी प्रयोगमा आएको छ, किन प्रयोगमा आएको छैन, के कारणले गर्दा त्यो प्रयोग गर्नलाई रोकिएको छ भन्ने कुरालाई पनि अलिकति ध्यान दिएर हामीले त्यसलाई पनि अवलोकन गर्न सक्छौँ। र यो विशेष अधिकार समितिको यहाँ अघि मान्यज्यूले उठाइसक्नु भएको छ, यो बागमती प्रदेशमा एउटाबाट जुन हाम्रो यो सातैवटा प्रदेशको जुन तिनवटा प्रदेशमा मात्रै विशेष अधिकार समिति गठन भएको छ र त्यो विशेष अधिकार समितिको चाहिँ एउटा हाम्रो कार्यक्रम जुन प्रदेशमा स्थापना भएको छ त्यो प्रदेशले मात्रै एउटा कार्यक्रम गर्ने भन्नुभएको थियो होइन। त्यसलाई चाहिँ अलिकति त्यो कार्यक्रम चाहिँ हामीले अस्तिको बैठकमा पनि त्यो अलिकति महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेर यहाँहरूलाई प्रस्ताव पनि गरेका थियौँ र यो विषयमा के कस्तो कुराहरू भइरहेछ, उहाँहरूसँग कोर्डिनेसन कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट हामीले जानकारी प्राप्त गर्न पाऊँ भन्ने हुन्छ। र यो वार्षिक प्रतिवेदनको सम्बन्धमा अब अघिल्लो वर्ष हामी एउटा कमिटीमा बसेर हाम्रो मान्य सुषमाज्यू र हामी बसेर त्यो कमिटीमा बसिसकेका छौँ र अहिले चाहिँ अब जो पहिला कमिटीमा बसेर हामीले त्यो वार्षिक प्रतिवेदन तयार गरिसकेका छौँ त्यो समय फेरि अब अरू मान्यज्यूहरूलाई अवसर दिउँ भन्ने मेरो अनुरोध हो। र विविधमा यही अब यो हामीले अध्ययन गर्नुपर्ने कार्यक्रमहरूलाई अलिकति बढी फोकस गरौँ र अब धेरै छैन, यो वर्षको आर्थिक कार्यक्रमहरू पनि हामीले सक्नुपर्ने हुन्छ र त्यो कार्यक्रम सक्नको निम्ति चाहिँ अलिकति विशेष अधिकार समितिले विशेष पहल गरोस् भन्ने मेरो अनुरोध हो। धन्यवाद।
अरू माननीयज्यूहरू,
चाहिँ एउटा कुरा भन्ने बिर्सेछु मैले, हाम्रो समितिमा नयाँ मान्य सदस्यहरूलाई पनि स्वागत गर्न चाहन्छु भन्न सभापतिज्यूले भन्दा नि हामीले पनि भन्नलाई पाइन्छ भनेर भन्यौँ। धन्यवाद।
अब सबभन्दा पहिला समिति टुङ्गाउँ। 1 समिति, देवेन्द्र 2 समिति, उहाँ 3 समिति, उहाँ 4 समिति, उहाँ 5। तपाईँ मान्यज्यू हजुर
मान्यज्यू हजुरले भन्नुभएको
मैले यसो गरेँ, हजुरहरू दुईजना मध्ये एकजना बस्नु, अनि त्यसपछि उहाँ एकजना, उहाँ दुईजना, अनि हजुर तिनजना, चारजना, पाँचजना बनाएको
होइन, मैले चाहिँ अघि नै कृष्ण मान्यज्यू हुनुहुन्छ हाम्रो आदरणीय मान्यज्यू, उहाँ लगातार हुनुहुन्छ।
म बस्ने
अब नयाँ मान्यज्यू जो आउनु भएको छ उहाँलाई हो कि
समितिले सबैले भन्यो भने चाहिँ बस्नुपर्छ,
होइन,
उहाँ बस्नु भने त उहाँलाई त्यो समितिको संयोजकै बनाएर गऱ्यो भने
मैले त्यही भनेको।
त्यही त हजुर संयोजक गर्नु नि,
अनि सुन्नु न, हामी दुईजना मान्यहरू भर्खरै आएको छौँ, यो आर्थिक अर्थको गतिविधि थाहा छैन।
होइन, अरू हुनुहुन्छ, मान्यज्यूले अरू हुनुहुन्छ।
भनेपछि थाहा भएको मान्यहरू बस्दाखेरि उपयुक्त हुन्छ, जस्ताको तस्तै कुरा आउँछ, त्यो कुरा रह्यो।
होइन होइन, यसो गर, प्रतिनिधित्वको कुरा हुन्छ, प्रतिनिधित्वको कुरा हुन्छ होइन, उहाँ बस्नुहुन्छ नि त, केही छैन होइन, प्रतिनिधित्वको कुरा हुन्छ कि हजुर बस्नु
प्रतिनिधित्वमा चाहिँ एकजना बस्नु नि, होइन कृष्ण मान्यज्यू बस्नु न,
होइन कि किन भन्दाखेरि हामी त भर्खर उपस्थित भएको छौँ नि, गतिविधिमा संलग्न छैनौँ नि, त्यस कारणले भएको साथीहरू बस्दा चाहिँ जस्ताको तस्तै आउँछ, मेरो आग्रह मात्रै हो। अनि अर्को कुरा मान्यज्यूले भन्नुभएको, यो हामी विशेषाधिकार समिति हो, सरकारलाई क्रोनिक विषयमा विशेषाधिकार समितिले पनि दृष्टिकोण राख्यो भन्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
राम्रो राम्रो
त्यस कारणले मलाई आग्रह चाहिँ मान्यज्यूले भन्नुभएको त्यो चक्लाबन्दी कार्यक्रम भनेर ठुलो रकम दुधौली र चितवनको माडीमा भएको छ, त्यसबाट अहिलेसम्म एक रुपियाँ आउटपुट आएको छैन। मलाई अरबको हाराहारीमा खर्च भएको जस्तो लाग्छ। यो दुईटालाई एउटा विषयवस्तु बनाऊ। दोस्रो मान्यज्यूले उठाउनु भएको यो कृषिसँगै सम्बन्धित छ, करिब करिब सबै जिल्लामा छ होला, चितवनमा छ,
हाम्रो अनुसार।
चितवनको 25 नम्बर चाहिँ ठिक छ, 25 नम्बर चाहिँ ठिकै छ, 25 नम्बरको क्या जलस्रोतको चाहिँ ठिकै छ, चोक नम्बरको।
धादिङ हजुर कुन चाहिँ त्यो पनि त्यो चाहिँ मैले देखाएको छैन फेरि, त्यो के कुन अवस्थामा छ। धान रोप्न एक दिन गएको थिएँ, त्यतिखेर देखा हो, काम गरेको छ, उत्पादनमा जोडिया छ, देखाएको छु। त्यो चाहिँ फलफुलहरू उत्पादन भइरहेको, त्यो पनि हेरौँ
त्यो 2 वर्ष अगाडि, 2 वर्ष अगाडि भन्नु।
अरू कुरा थाहा छैन है, अरू कुरा थाहा छैन।
हजुर, अरू धेरै थाहा छैन, त्यो पनि हेरौँ जाँदाखेरि त्यही भएन।
आइडिया सबै फर्मेट आउँछ, भइहाल्छ कुरा
अनि चिस्यान केन्द्रहरू त अब यहाँ मान्यज्यूले सञ्चालनमा भन्नुभएको छ, मैले चाहिँ मेरो अनुभूतिमा अहिलेसम्म सञ्चालनमा आएको छैन, कुनै पनि हस्तान्तरण भएको छैन।
तयार गरेको एउटा सबै केन्द्र।
एउटा दोलखाको हो अथवा रामेछापको हो, यसपालि परीक्षण भनेर हालेको थियो, अनि 2 महिना आलु राखेको 11 दिनको दिन त्यो पड्किएर किसानको आलु पनि गयो, अहिले क्षतिपूर्ति तिर्न पर्ने भएको छ किसानलाई, रामेछापको जस्तो लाग्छ मलाई, क्षतिपूर्ति तिर्न पर्ने। अनि त्यो जुन कम्पनीले त्यो बनायो त्यसले चाहिँ बनाएको 1 वर्ष मात्रै ग्यारेन्टी रहेछ, 1 वर्ष भइसकेछ, हस्तान्तरण भएको छैन। त्यो फेरि कसले बनाउने अब त्यो कम्प्रेसरै फुट्यो अरे।
ए
अब त त्यो त महासमस्या भयो। अब सबै परीक्षण भएको छ र राज्यको ठुलो लगानी भएको छ। यो विषयमा जाँदाखेरि यो समितिले इनिसिएसन लिँदाखेरि प्रदेश सरकारलाई नै सहयोग पुग्छ भन्ने मलाई पनि लाग्छ।
राम्रो।
सभापतिज्यू, मैले यति नै राखेको।
अब यो समितिको मेरो पनि
ठिक छ,
अब
प्रस्ताव राख्छु नि त म यहाँ। समितिको यो चाहिँ प्रतिवेदन लेखन समितिमा चाहिँ उहाँले राख्नुभएको उसमा सबैजना थिए। देवेन्द्र मानेज्यूको संयोजकत्वमा यो टिम
संयोजक त उहाँले चुनिहाल्नुहुन्छ नि।
ए संयोजक त उहाँहरूले चुन्न पाउनुहुन्छ होइन, सिधै त्यही त, नत्र त्यही त यति सदस्य उहाँले राख्नुभएको प्रस्तावमा चाहिँ अब अगाडि बढाउँ।
त्यही त।
अब बस्दाखेरि पनि हामीले गरेको नै अनुभव चाहिँ सेयरिङ गर्दाखेरि सचिवज्यूले आफ्नो खालको तयारी गरिहाल्नुहुन्छ, बाँकी एडिट गर्ने, छलफल गर्ने, एक डेढ घन्टाको टाइम खर्च गऱ्यो भने त्यो प्रतिवेदन अप्ठ्यारो हुँदैन। त्यसो हुँदाखेरि को नयाँ को पुरानो भन्ने भन्दाखेरि पनि उहाँले भनेको कुरा पनि ठिकै हो, त्यस्तो समस्या पर्दैन।
त्यस्तो समस्या के पर्छ?
प्रतिनिधि हिसाबले नयाँ पुरानो गरेर जाने कुरा भइहाल्यो।
र चाहिँ के अरे प्रतिवेदन लेखनमा चाहिँ पुरानै टिमबाट उहाँले भनेको कुरा पनि ठिकै हो, फेरि अनुभवको आधारमा होइन, अब जे भए पनि। अनि संयोजकत्व चाहिँ छान्दाखेरि मेरो अनुरोध चाहिँ अब पुरानै बाट छानिदिनुहोस्, बाँकी सदस्य बस्ने कुरा त भयो।
त्यो समिति फाइनल भयो होइन। यसमा यो अनुगमनको बारेमा मैले अलिकति राख्नुपर्ने भयो। दुईवटा कुरा आधारमा अहिले एउटा बागमती प्रदेशको मानव सूचाङ्कमा सबभन्दा पछाडि परेको स्थानीय तह, यहाँ हाम्रा कार्यक्रम पनि छन्। त्यो धादिङको हुनसक्छ, तपाईँको सिन्धुपाल्चोकको के अरे पाँच पोखरी नै हुनसक्छ,
अर्को पनि छ यो दोलखाको
गौरीशङ्कर हुनसक्छ होइन। त्यसमा चाहिँ मानव सूचाङ्कले सबभन्दा पछाडि परेको क्षेत्रको अवस्था कस्तो रहेछ भन्ने एउटा त्यो इन्डिकेटर त हामीले के तयार गर्नु पऱ्यो भन्ने एउटा थियो। त्यसमध्येबाट त्यही बाटो पर्दाखेरि चितवनको या हामीले सिन्धुलीको कृषिको पर्ने एकजना एउटा हामीले यो दुई दिनको मात्रै भयो भने हामी त्यति मात्रै गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो पनि एकदम सही आइडिया। त्यसो हुँदा चाहिँ यतापट्टिबाट
अझ कस्तो भने यो बैठकमा हामीले यो विषयलाई चाहिँ अलिकति ढिलाइ गरेको जस्तो पनि मलाई फिल किन भन्दाखेरि यो विषय चाहिँ हामीले अझ अगाडि गर्नु पाएको भए अहिले नीति तथा कार्यक्रममा बोल्नलाई पनि हामीले यो एउटा टपिक्स बन्थ्यो होइन, सरकारलाई घचघच्याउने एउटा माध्यम पनि बन्थ्यो प्रतिवेदनको आधारमा।
हो।
अब जे भयो
होइन होइन, जुन यो छ नि यो सिन्धुलीको बाढीको चक्लाबन्दीको विषय र यो चिस्यान केन्द्रको विषयलाई लिएर होइन, त्यो त अब पहिला पहिला नै हामीले त
एकदमै क्रोनिक भइसकेको छ।
ल अब कुन अब दिशामा कतापट्टि गरौँ त?
ल अब गौरीशङ्कर, पाँच पोखरी, घ्याङले मध्ये एउटा गरौँ।
पाँच पोखरी, घ्याङले।
घ्याङले यो तिनवटा
सेतो सर्ट
नामै घ्याङले।
सर्टमा त परेको छैन। त्यत्रो ठुलो एक्सिडेन्ट जत्रो भएको त्यसले क्षति त्यति पुर्याएन, एक्सिडेन्ट अनुसार त क्षति भएन। ल
सर्टमा लागेको छैन,
के छैन।
टिक्का हो।
यसो गर्नु माने त्यो सर्ट चाहिँ तुरुन्तै धोइदिइहाल्नु, दाग बस्दैन। त्यहाँ गएर तुरुन्तै धोइदिनु भने दाग बस्दैन, दाग बस्दैन, मतलब दाग बस्दैन।
यसलाई यो आज सदन
पाँच पोखरी जाउँ त, म त्यो कुरा
पाँच पोखरी जाउँ न, एकदमै।
अनि पर्दाखेरि दुधौली फर्केर आउँदाखेरि बहुत गर्मी छ क्या अहिले।
आउँदाखेरि त्यहाँबाट दुधौली पाँच पोखरी जाउँ,
पाँच पोखरी जाउँ ल, बेलुका चाहिँ पाँच पोखरी पास।
माने यो पाँच पोखरी जाँदाखेरि त्यो एकदमै विकट पनि छ।
शीतल।
सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक आफैमा विकट छ।
हामीलाई पनि ठिकै हो, पाँच पोखरी
जान सकिन्छ, 7-8 घन्टा हिँड्ने कुरा त्यता यता मान्नेहरू छ हिँड्न। गर्मी हुँदैन, चिसो हुन्छ।
त्यहाँ गाडीमा नबस्नु।
पाँच पोखरी भनेको चाहिँ एकपटक पुग्नै पर्ने ठाउँ।
4 घन्टा।
तपाईँ 4 घन्टा
गाडीमा क्या, गाडीमा।
गाडी पनि जान्छ, गाडी पनि जान्छ,
गाडी जान्छ,
गाडी जान्छ।
छैन।
नसक्ने साथीहरू गाडीमा जाने, सक्ने साथीहरू हिँडेर जाने।
गाडी जान्छ, गाडीमा जाने, हाइकिङ जस्तो नि हुन्छ, अब हाइकिङ जस्तो म हिँड्नु केही लाग्दैन।
म त हिँड्न सक्दिनँ।
दुई दिन आफूलाई कतै मिलाउनु पर्छ।
यताबाट जान सकिन्छ।
आज लिएर हो।
यता
लु उता पाँच पोखरी जाने भने सिन्धुपाल्चोकको
पाँच पोखरी जाँदा उपयुक्त हुन्छ कि मलाई लागेको है। बाटो ठिक छ,
बाटो
छ, जान्छ।
तपाईँ गाडीमा जाने, गाडीको सँगै हाल्यो। गाडी जाँदाखेरि यसपालि गाडीको पनि एउटा के तयार गर्नु भने कतिजना हुन्छ, सबै विशेषाधिकार समिति कतिजना हुन्छ, गाडी चाहिँ भरिसकेपछि फोर व्हिल गाडीहरू भयो भने हाइस गाडीहरू जस्तोमा त्यो जान्छ भने चाहिँ लिएर जान पाए।
गाडी चाहिँ फोर व्हिल गाडी चलाउनु पर्छ, अनि त्यही हामी
जस्तो राम्रो भएन पहिला पहिलाको हो, एउटा गाडीमा भने छलफल हुन्छ, हुन्छ, मिठास हुन्छ, एउटा गाडी जाने निर्णय गरौँ।
त्यही चलेको गाडी गाडी मानिलियो गाडी एउटा लैजाउँ, अनि त्यही चल्ने माथि जानलाई गाडीले उपयुक्त ठाउँसम्म हाम्रो गाडी जाने, त्यसपछि त्यहाँबाट जानलाई चाहिँ त्यहीँको गाडी, लोकल गाडी प्रयोग गरौँ, किनभने उनीहरू पाँच
त्यही लोकल गाडी प्रयोग गरौँ। माने चाहिँ पाँच पोखरी जाने कुरा भयो है।
लोकलले चाहिँ यो ठाउँ यो भन्ने
भन्ने थाहा हुन्छ, उनीहरू
त्यसो हुँदाखेरि हामी पनि भिजिटमा गए जस्तो अनुभूति हुन्छ क्या, त्यही एउटा समितिको मिटिङ सक्यो, नत्र भने एउटा एकातिर छ गाडी, अर्को अर्कोतिर छ, एउटा एउटा गाडी जाने।
एउटा गाडी
एउटा गाडीमा चढ्नु पर्यो।
होइन, ठुलो चाहिँ हाइस पनि हुन्छ।
हाइस जाने।
हाइस पनि जाँदैन।
हाइस त्यहाँ लोकल गाडी लोकल प्रयोग हुन्छ
लोकल गाडी जानुपर्छ त्यहाँ।
होइन, मानिलियो त्यो ठाउँसम्म जहाँसम्म जान्छ त्यो चाहिँ हाम्रो त्यो
अब खास पाँच पोखरी भने चाहिँ एकदम चल्ने ठाउँ हो, हिँड्ने ठाउँ हो, हाइकिङ गर्ने ठाउँ हो।
हाइकिङ गर्ने ठाउँ हो क्या।
मन लागेका साथीहरू हिँड्छन्, मन नलागेका साथीहरू गाडीमा जान्छन्।
त्यहाँ सुमो लिएर जानु मिलिहाल्छ नि, सुमो जाने भाडा त्यही थोरै पर्छ।
सुमो छ त।
बिचबाट सुमोमा जाने कि?
जहाँ पुरा गाडी
यदि गयो भने
हजुर, तर हाम्रो दुईवटा गाडी छ है अहिले त, दुईवटा गाडी हामी अटिहाल्छौँ।
दुईवटा गाडी छ।
आफ्नो समितिको चाहिँ दुईवटा गाडी हुनु, सभामुख सचिवज्यू पनि
छ त, हजुरको दुईवटा गाडी बेच्दा इनफ पुग्छ,
दुईवटा गाडी छ।
भाडामा मानिस
भाडा परेन, तेल हालेपछि भयो,
पुगेन भने अर्को एउटा ल्यायो भइहाल्यो।
हामीलाई त बुझ्नै भयो त।
नत्र भने चाहिँ हाम्रो विचार अलि मन अलि बाँडी जस्तो मलाई एउटैमा जाउँ भन्ने भयो क्या सचेतज्यू।
सँगै जाने, त्यो दुईवटा गाडी चाहिँ सँगै जाने, सँगै चिया खाने, हिँड्दाखेरि सँगै हिँड्ने, एकदम तोफान एउटा चाहिँ कहाँ हो कहाँ, अर्को चाहिँ किन हुनु पऱ्यो?
त्यसै दुईवटा हाम्रो सभापतिज्यू र सचिवज्यूको गाडीमा जाउँ।
अनि हजुरको फोर व्हिल छँदैछ, उहाँको पनि फोर व्हिल छ।
उहाँ पनि फोर व्हिल छ।
अनि त
चढ्दैन नत्र एउटै गाडीमा अब टुर चाहिँ एउटै गाडीमा हुनुपर्ने हो क्या, मनै नमिल्ने।
त्यो फोर व्हिल गाडी
होइन, भन्नु खोजेको कुरा के छ भने एउटा गाडी आफ्नै भाषा सर्भ गर्नुहुन्छ, चिन्जान यत्रो सांसद भएपछि आफ्नो सर्भर भइहाल्छ, अर्को गाडी चिन्जान आफ्नो सर्भरको हुन्छ, सर्भर हुन्छ, अनि यस्तो हुने क्या।
प्लान बनाएर
होइन, योजना फलान ठाउँमा चिया खाने, फलान ठाउँबाट फलान ठाउँमा खाना खाने, अनि त्यसपछि फलान ठाउँमा गएर खाजा खाने,
अब यो सक्यो त यो सुन्यो यो म्यानेजर
सबै कुरा भयो, जाने चाहिँ कहिले?
होइन,
म भन्दैछु, यसमा मेरो सुझाव होइन, सुन्नुहोस् न, म भन्दैछु है,
असारपछि, सङ्क्रान्तिपछि।
मेरो पनि मिल्छ।
सङ्क्रान्ति पछि जानु
त्यसो गरेर मिल्छ, नत्र
असारपछि भए पनि
मेरो कुरा सुन्नु न पहिले है। असारपछि मिल्दैन, साउन लागेको त मिल्दैन।
होइन, असारपछि 1 गते
यो के भन्छ बजेट
बजेट।
बजेट भएको छ भने भोलिपल्ट जाने तयारी गरौँ न, यहीँबाट सिधै सकिगयो नि।
पर्यटन
असार भने मैले बजेट
उहाँलाई बोलाउँदैन, उहाँले के भन्नु?
मानेज्यू।
अब चाहिँ मसान्ततिर चाहिँ नि आज सकेपछि मसान्ततिर बोलाउँछ, बैठक 1 गते बजेट आउँछ कि त अब यो 8-10 दिनको ग्याप गर्छ, कि यही बेला जानुपर्छ मधेस। यदि त्यो भएन भनेदेखि 1 गते हाम्रो बजेट आउँछ, 4-5 दिन ग्याप हुन्छ, त्यो बिचमा जानु पऱ्यो। दुई, त्योभन्दा पछाडि जाँदाखेरि चाहिँ नि अब पानी कहिलेदेखि पर्छ, मौसम सुरु हुन्छ थाहा छैन, मौसम चाहिँ नि बेसरी बढ्यो भनेदेखि त्यस कारणले यो पछि जाने भनेको बाटो बिगारी मौसमले प्रभावित बनाउने भएको हुनाले असारदेखि 2-4 हप्तादेखि उता चाहिँ हुँदैन। यतै गर्नुपर्छ। मेरो कुरा यति मात्रै हो।
त्यही ठिक छ, एउटै कुरा मिल्यो, कुरा मिल्यो।
एकदम ठिक छ मान्यज्यू, कुरो मिल्यो। अब यो समितिको गठनको टुङ्ग्याहाल मान्यज्यू।
यो बिचमै जानुपर्छ।
समिति बनिसक्यो
अब
सभापति उहाँ टुङ्ग्याहाल्नुहुन्छ, सभापतिज्यूले समिति संयोजक टुङ्ग्याहाल्नुहुन्छ। अब मिति मात्रै तोक्न बाँकी भयो सुन्नु।
समितिले चाहिँ
हुन त टाइम छँदैछ, डेट पनि मिलाएर गर्दा भइगयो नि। उहाँले भनेको सुझावलाई आधार मान्दै म चाहिँ जान पाइनँ भने माफ पाउँ, जान पाएँ भने सँगै जाने। त्यस्तो त्यस्तो चाहिँ भयो। बुवा बित्नु भयो, घर सबै परेको क्या, खेती बेला फेरि बुवाको 11 गते 6 मास के 6 महिने पर्छ, 11 गते असार 11 गते त्योभन्दा अगाडि तयारी गर्नुपर्छ,
होइन, त्योभन्दा अगाडि नै जाने, 15 गते अगाडि नै गर्नुपर्छ नि त, यो त
अर्को आर्थिक वर्षमा चाहिँ यो सबै ठाउँको अनुगमन गर्नु
गरिसक्नुपर्छ नि त।
अनि रिपोर्ट तयार गर्नु,
गरेर किताब बनाएर टक्क छोडेर जाने।
किताब यो सबै
एउटा किताब टक्क बनाइदिएर
के यो
यो बदनाम गरेको
एउटा बमलामा कति भन्दा अगाडि
अन्तर्राष्ट्रिय बदनाम आजदेखि कुरा उठायो भने
जस्तो अब आज सम्मेलन सकिन्छ, दुई एक दिन अगाडि गरौँ भने त
अन्तर्राष्ट्रिय
गरौँ न त, एक प्रस्ताव राखौँ न त। पछि कसरी हुन्छ, के छ उहाँको केस?
हरेक ठाउँमा सफल हुन्छ, यो बारेमा चर्चा हुन्छ, तर कार्यान्वयन कहीँ हुँदैन क्या। यो
होइन। सम्पत्ति कति बाँकी छ त्यसले के देखाउँछ भने सम्पत्ति धेरै ठुलो सम्पत्ति चाहिँ हिँडाइमा छ। म एकचोटि पुगेको छु सिधुलीमा।
सिन्धुलीमा त अर्को एउटा केस पनि आएको थियो नि, 35 लाख रुपियाँ चाहिँ अनुदान दिएको गाई पाल्ने भनेर, अनि पैसा खुलाएर खाइसक्यो त्यति बेलाको कुरा। अनि तर त्यहाँ चाहिँ कोठ चाहिँ बनाउँदै रहेछ क्या, कोठ बनाउँदै रहेछ, दुईटा गाई राख्ने कोठ बनाउँदै रहेछ।
त्यस्तो त पालिका अध्यक्षले बाख्रा कोठमा एक दर्जन पैसा लगेको, 5 दिन जति पालिका बाटोमा देखियो, 6 दिनपछि पनि छैन, बाख्रा पनि छैन, त्यो घर पनि छैन।
बजेटको लागि बजेट
त्यो ठाउँ चाहिँ
अब त्यसले चाहिँ उसलाई नै बदनाम गर्यो, सिस्टमलाई नै बदनाम गर्यो।
के भन्नु त्यो भन्नु बदनाम छ नि, अब भन्नु के भन्नु?
त्यस कारणले त्यसलाई कारवाही गर्नु पर्यो क्या। अब के छ कानुनी कारवाही त्यो गर्नु पर्यो, नत्र त यो त
ए रत्नमालीज्यू, मैले अघि एउटा विषय राखेको थिएँ गम्भीरतापूर्वक। रत्नमालीज्यू, यसको सभापतिले ध्यान, जस्तो मैले चाहिँ यो प्रदेश सरकारको क्षेत्र अधिकारको विषयमा चाहिँ विशेष अधिकार समितिले 7 प्रदेशसँग समन्वय गरेर एउटा प्रतिवेदन जस्तो तयार पारेर हामीलाई काम कारबाहीको निमित्त तपाईँले बाटो पुक्का गरिदिनुहोस् भनेर आजसम्म कोही पनि गएको छैन।
हजुर सुनिरहेको।
अब अस्ति मुख्यमन्त्रीज्यूको कुरा सुन्दाखेरि स्वकीय सचिवको विषयमा छलफल गरेर आइयो, उहाँ काइलाको हुनुहुँदो रहेछ, आँखामा चस्मा खोलेर कुरा गर्नुभयो, हाम्रो यस्तो खालको छलफल हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो विशेष अधिकारसँग अघि मैले एउटा गम्भीर विषय राखेँ, त्यो विषय चाहिँ हामीले अलिक गम्भीरतापूर्वक लैजाउँ न।
त्यही त लुम्बिनीमा गर्ने भन्ने कुरा थियो नि त।
यो विशेष अधिकार समितिले यो बेकामको समिति भनेर मुखैमा समेट्यो, यो रिजर्भ गरिदिनुहोस्, यो समिति काम छैन, गाडी घोडा चढेर किन हिँडिरहेको, इन्धन खर्च भयो, साधन खर्च
भनेको छ।
यो विषय अघि भनिदिएको
भइरहेको छ, पटक पटक यो आइरहेको छ।
आइरहेछ।
यसमा चाहिँ अब सभापतिज्यूले पनि अलिकति चाहिँ हामी एकदम खुम्चेको मात्रै भयो क्या, अलिकति फिजाएर यो समिति जान सकेको छैन। यही किताब पढेको पढै गरेर मात्रै बस्ने हो कि अनि यो विषय जान सकिसक्दैन हाम्रो समितिले, यो विषय रिसर्च गरौँ त।
यसमा चाहिँ तिनवटा प्रदेशको सम्मेलन गर्ने भन्ने कुरा भएको छ। त्यतिखेरको अवस्थामा हामीले चाहिँ ती कुराहरू सबै चाहिँ कसरी गर्न सक्छौँ, के छ हाम्रो चाहिँ दायरा के भन्ने कुराहरू त्यो सम्मेलनबाट टुङ्गो लाग्छ भनेर चाहिँ हिजो अस्ति फोन गर्नुभएको थियो हाम्रो त्यहाँको सभापतिज्यूले। ठिकै छ, म यहाँबाट चाहिँ बजेट कति गर्छ, खानपानको लागि हामी सहयोग गर्छौँ, आउनु जाने चाहिँ प्रदेशले नै सहयोग गर्नुहोस् भन्ने कुराहरू गर्नुभएको छ। त्यो सम्मेलन भयो भने राम्रै पनि होला, सबै कुरा त्यहाँका माननीयज्यूहरू पनि हुनुहुन्छ, त्यहाँका दुईवटा सभापतिज्यूहरू पनि हुनुहुन्छ, अनि त्यसबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ निचोड गर्न सक्छौँ कि भन्ने एउटा चाहिँ आशा चाहिँ मैले लिएको छु।
त्यही त, त्यसो हुँदाखेरि चाहिँ अब सम्मेलनले गर्ने हुँदाखेरि त अब हामीले पनि एउटा इन्डिकेटर त तयार गर्नु पऱ्यो नि त, के कसो गरी जाने, आयोजक हामी, आयोजक को आयोजक लुम्बिनी प्रदेश, हामी सहभागी होइन।
आयोजक उहाँहरू लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश।
अब आयोजकले गर्दा हाम्रो पनि त्यो खालको चाहिँ तयारी गरेर जाउँ र 7वटा प्रदेशहरूलाई एकै ठाउँमा ल्याएर यो विषयमा चाहिँ हामीले एउटा नयाँ काम हाम्रो समितिले गरौँ। सङ्घीय सरकारको कानुन मन्त्रालयसँग बस्ने हो कि सङ्घीय सरकारको प्रधानमन्त्रीसँग बस्नु, के अरे देशको प्रधानमन्त्रीसँग बस्नुपर्ने हो कि, यो एउटा चाहिँ हामीले तयार गरेर जाँदाखेरि चाहिँ यो समितिले देखिने खालको छोड्दाखेरि एउटा काम गरेर जाउँ, नत्र भने उही गाडी चढे भिजिटमा गए होइन, अब चाहिँ फलाना ठाउँमा पुगेर आए बजेट सकियो भन्ने मात्रै छ। यो विषयमा चाहिँ हाम्रै भित्र पनि एउटा खालको हाम्रै 110 जनालाई पनि हाम्रो समितिले बोलाएर चाहिँ यो विषयमा चाहिँ अब कसरी जाने त भन्ने एक दिनको चाहिँ 1-1.5 घन्टाको कार्यक्रम राख्दा पनि त्यति धेरै पाप लाग्दैन, चिया मात्रै खुवाए पनि हुन्छ हामीलाई सांसदहरूलाई, हाम्रो समिति त छँदैछ होइन। हामीले बरु एक दिनको जुन हामीसँग जे मिटिङ छ त्यसलाई बरु नदिएर भए पनि एउटा एक दिन चाहिँ छलफल गरौँ त यो विषयमा, एउटा इनिसिएसन लियौँ क्या, एक्सनमा जाउँ क्या हामी, नत्र भने यो केही पनि यो चाहिँ उयो हो।
यसले के काम गर्दैछ, यो किन आवश्यक छ भन्ने कुरा।
अब त्यसको निम्ति बजेट प्रस्ताव भइकन त अर्को वर्षको निम्ति त्यो मान्यज्यूले भनेको कुरा छलफल गरौँला। अब यो 15 देखिमा हामी त्यो सबै कुरा गर्दैनौँ, एक वर्ष हामीलाई टाइम छ, त्यो वर्षमा हामी त्यो बारेमा सोच्न सक्छौँ।
मिटिङमा छोडेँ मैले।
त्यही त, यो विषय चाहिँ आजसम्म हामीले पनि उठाएनौँ। अब के भने यही एक पल्टाएर हेरो, विशेष अधिकार हनन भएको खण्डमा भनेर लेखिएको छ। अब विशेष त के अरे महाविशेष अधिकार हनन भइरहेछ, यो चाहिँ हामीले जाँदाखेरि पनि एउटा खालको तयार सम्मेलनमा जाँदाखेरि पनि तयारी गरेर जाउँ। अरू प्रदेशले चाहिँ अब हुन्छ भनेर भन्यो भनेदेखि अब काठमाडौँ गएर छलफल गर्नलाई बजेटै विनियोजन गर्नु पर्दैन। अब चाहिँ टिमले नै गरेर छलफल एउटा समितिको मिटिङ जस्तो गरेर गएर भए पनि गरौँ। मलाई चाहिँ मेरो चाहिँ एकदम यो विषय गम्भीर ध्यान आकर्षण गराएको छु है भन्ने
त्यो लुम्बिनी प्रदेशको जुन सम्मेलन गर्ने भने नि अब त्यति प्रब्लम त भएन नि। अस्ति पनि यहाँ हाम्रो समितिमा रतन मान्यज्यूले भनिसक्नु भएको छ, हामी व्यक्तिगत रूपमा नै आते जाते खर्च आफै बेहोर्न सक्छौँ। अब के गरी समितिले गर्न सकेन भने अब हामीसँग त दुईवटा गाडी त भइहाल्यो नि होइन त, दुईवटा गाडी छँदैछ।
हो नि, समितिको मात्रै अघि छ क्या,
अब त्यहाँ उनीहरूले लजिङ र फुडिङ उनीहरूले व्यवस्था गरेपछि त्यहाँ त खर्च हुने त के होइन, इन्धनको मात्रै कुरा हो।
इन्धनको मात्रै कुरा भयो।
त्यसलाई चाहिँ हजुरहरूले पनि अब अलिकति बढी प्रेसर गर्नु पऱ्यो कि ल होइन यो गरौँ, यो कार्यक्रम यति इम्पोर्टेन्ट छ, अब छिटोभन्दा छिटो गरौँ, यो आर्थिक वर्षभित्रै गरौँ भनेर भन्ने कुरा हुन्छ नि।
के हो नि, यो अधिकारै हामी नै वञ्चित छौँ त।
हामी यसरी आउँछौँ, हजुरहरूले के सहयोग गर्नुहुन्छ गर्नु, हामी आफ्नै तरिकाले जाने आउने भयो
होइन त्यो त सकिन्छ, केही छैन। त्यो बिचमा चिया पानी यसो खाने खर्च हो, खाजा साजा खाने खर्च हो।
त्यही त आफै गर्न सक्छौँ नि।
उहाँहरूले मेन उहाँहरूले नै जुन अब लजिङ र फुडिङको लागि नै उहाँहरूले व्यवस्था गरिदिनु भइसकेपछि अरू खर्च त्यति हुँदैन।
लु अब 9:12 गयो,
9:12 गयो। अलि
मितिको कुरा मात्रै
मिति चाहिँ
अब बजेट पछि नै भन्ने,
बजेट पछि 1 गते बजेट आउँछ, अनि बजेट आएपछि कति दिन
होइन, बजेट पछि भन्नाले त्यो निर्धारण कहिले हुन्छ भन्दा चाहिँ सरकारले कति दिन ग्याप गर्छ भन्ने कुरा त्यो थाहा हुन्छ नि त। 1 गते, अब 1 गते पछि जाने कुरा हो, 1 गते नै फेरि हामी एकछिन जुटेर फिक्स गरौँ।
समितिको पनि टुङ्गो लाउनु पायो भने
समिति टुङ्गो लाग्यो, नाम हजुरलाई थाहा भएन, यतापट्टि 2जना उतापट्टि 3जना।
मान्यले त्यही ल्याइदिने,
त्यो
समिति संयोजक उहाँहरू
देवेन्द्र श्रेष्ठ मान्यज्यू, अनि
उहाँ
मान्यज्यू होइन, हाम्रो उहाँ सरिता मान्यज्यू, मान्यज्यू, अनि हाम्रो यता धनेश्वरी
अनि शकुन्तला धनेश्वरी।
होइन,
हामी बसेका छौँ
पार्टी मिल्नु पर्यो,
पाँचजना हो नि त,
एक पार्टी मिल्नु पर्यो।
पार्टी चाहियो, पार्टी चाहियो।
चारजनाको समिति हुँदैन कि त्यो पाँचजना पार्टी कुरा छोड्नु न।
सोना मान्यज्यूलाई राख्नु न।
यता विषय बिगेर
ल भइहाल्यो त।
सोना मान्यज्यू सबै मिल्यो क्या।
सबै विषय बिग्रिने हो।
होइन, टक्क लगाएर अब अस्ति अस्ति पनि यही समितिमा
हुन्छ
अनुभव पनि हिजोको अनुभव पनि
माननीय सुषमा भएपछि
सुषमा भएपछि पुगिहाल्यो नि।
सुषमा होइन, सुषमा नजाने।
नजाने।
यहाँ हाम्रो मान्यज्यू देवेन्द्र मान्यज्यू हुनुहुन्छ, शकुन्तला मान्यज्यू, सोना मान्यज्यू भइहाल्नुभयो, उहाँ हुनुहुन्छ, सबै पुरानो
पुरानो हुनुहुन्छ।
हामी त
के छ
संयोजक भएर हामी
माननीय पुरानो नयाँ हुँदैन, मान्यहरूलाई अभिमुखीकरणै भइरहेको मान्यज्यूले बोलिरहेको अघि काचा बच्चा बोल्न मिल्दैन। अब स्कुलमा त मैले दिन गर्नुपर्ने हो क्या यार।
के हो पालो पालो त अहिले त रेकर्ड छ नि पालो
अब हजुरको 8-9 वर्षको अनुभव छ, सेयर त गर्नु पर्यो नि त।
त्यस्तो सदन
होइन, उहाँ बोलिरहनु भएको थियो, सब बोलिरहनु भएको थियो।
होइन, त्यो
अस्तिको त्यो प्रशिक्षणको चाहिँ त्यो स्लाइडहरू पाएदेखि
त्यो मगाएको छ। अब हामी हजुरको इमेलमा पठाउँछौँ। उहाँले
स्लाइड भन्दा नि पेपर
होइन, त्यो इमेलमा
इमेलमा पठाउँछ, इमेलमा वाट्सएपमा।
इमेल वाट्सएपमा
वाट्सएपमा
वाट्सएपमा।
अनि जस्तै यो 2 दिनको हामीले अनुगमन गर्ने भन्यौँ नि, यसमा
नजिकै छ, पुग्नै गिरिजा दरिया पनि छ होइन, स्वतन्त्र सालमा ठेका लागेको मेरो निर्वाचन क्षेत्रमा हो, मानव विकास उपचारमा पछाडि परेको गाउँपालिका हो। अब गौरीशङ्कर अनि रुबी भ्याली र यो पाँच पोखरी मध्ये हाम्रा अलिकति आयोजना ठुला आयोजना र हेर्न लायक के छ त्यो पनि हामीले एकचोटि हेर्नुपर्छ कि त्यतिकै अहिले निर्णय नगरिहालौँ होइन। म त्यहाँ पाँच पोखरीमा हाम्रो कार्यक्रम के के छ भन्ने कुरा त्यहाँ हाम्रो चाहिँ अब खानेपानी मन्त्रीको क्षेत्र हो, युवा दुलालाई म सोधौँला, अनि गौरीशङ्करको बारेमा बुझौँ, रुबी भ्यालीको बारेमा। अब जाने केही पनि मान्छेहरूले घुमेर मात्रै आउनु त भएन, केही त हुनु पऱ्यो त्यहाँ। त्यसैले यो कुरा बुझेर मात्रै निर्णय गरौँ। अब हाम्रो रुबी भ्यालीलाई त रुबी भ्याली एकीकृत कार्यक्रम भनेर वर्षेनी पैसा हामी ल्याएकै छ होइन, काम चाहिँ तपाईँको कतिको भयो के भयो त्यहाँ आयोजना छ मलाई थाहा छ, तर पाँच पोखरीमा के छ के छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। किनभने हामी जाने भने त विशेष ढङ्गले जानु पऱ्यो नि त।
प्रदेशको लगानी भएर
होइन, जाने ठाउँ चाहिँ पछि तोकौँला, डेट चाहिँ
लगानी भएको ठाउँमा जानु पर्यो।
होइन, मान्यज्यूले भन्नुभएको त यसो हो नि त, सूचकाङ्कको स्थिति के छ भनेर
तोकौँ न।
त्यो पनि त्यति गरेको छ त
चाहिँ त्यो ठाउँ जाने भनेर हामीले रोजेका हो नि त।
त्यो
आयोजना कति छ भनेर अनुगमन गर्न जान चाहिँ होइन।
त्यसो हुँदा चाहिँ सुन्नुहोस्, त्यसो हुँदा चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्ने कुरा नि होला।
मानव सूचकाङ्कमा त्यहाँको स्थिति के छ?
त्यसो हुँदा चाहिँ तपाईँको हामीले त्यसो गर्दा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा त्यहाँ जाँदाखेरि चाहिँ कि त अब हामीले स्थानीय तहसँग नै अन्तर्क्रिया गरेर विकासको अवस्था कस्तो रहेछ के रहेछ भन्ने कुरा त्यही छलफल गर्नुपर्ने हुन्छ।
हो,
अब त्यहाँ अनुगमन भन्दा पनि एउटा त्यो हुनसक्छ।
हजुरलाई मैले सपोर्ट गरेँ कि हजुरको भनाइलाई।
त्यो कुरो मिल्यो। अब पछि तोकिने कुरो भएपछि अब
ठिकै छ। अब त्यो बुझौँ,
डेट चाहिँ
उहाँले भनेको सबै मिल्यो क्या मानिसले
रुन आयोजना पनि हेरौँ सकेसम्म
अनि एउटा त्यो गरौँ, एउटा रुन आयोजना हेरौँ भने
भनेको जहाँ जाने।
रुन आयोजना नै हेरौँ होइन।
दुइटै
अनुगमन भनेपछि हामीले अनुगमन गर्ने ठ्याक्कै केही त हुनु पर्यो होइन।
के त हुनुपर्छ।
डेट चाहिँ तोकौँ, ठाउँ चाहिँ सल्लाह गरेर तोक्ला नि त।
त्यो कारण चाहिँ पछि हामीले प्रतिवेदन बनाउँदाखेरि पनि हामीले यो हेरेर यो चाहिँ हामीले चाहिँ भनेर हजुर
यो आयो सरकारलाई यो गर्न
भनेर हामीले निर्णय लियौँ।
मान्यज्यू, डेट चाहिँ तोकौँ होइन। अब यो बिचमा त छ नि त टाइम, त्यसमा चाहिँ अनि कहाँ हुन्छ भने ठाउँ चाहिँ अनि
मैले चाहिँ मानव सूचकाङ्कको इन्डिकेटर हेर्ने त भनेर त्यो त सबभन्दा मेन कुरा हो नि त।
70।
अझ त्यति भाषण
सबै विशेषाधिकार समिति
माननीयज्यूहरू,
हजुर।
कि त मान्छे।
आज राम्रोसँग चाहिँ हाम्रो चाहिँ सौहार्दपूर्ण चाहिँ बैठक सम्पन्न भएको छ र हामीले अरूभन्दा नि कुन ठाउँमा जाने भन्ने कुरा पछि नै निर्णय हुने भयो र हाम्रो बजेट भाषण पछाडि 2-3 गतेतिर अब भनौँ कति गते मिल्छ अनि जाने भन्ने चाहिँ त्यो कुराहरू आयो र तिनवटा अप्सन आयो, पाँच पोखरी, त्यस पछाडि गएर रुनी भ्याली, गौरीशङ्कर, यी तिनवटा कुराहरू आएको छ। त्यसमा त हामीले फोनबाट पनि अझ एकैछिन यसो सदन भनौँ न यो बजेट भाषण पछाडि पनि छलफल गरेर यहाँ जाने भनेर चाहिँ गर्न सकिन्छ। र हाम्रो सुषमा माननज्यूले चाहिँ सिधुलीको त्यो हेर्नको लागि पनि यस्तो यस्तो छ भनेर चाहिँ धेरैचोटि कुरा राख्नुभएको छ। त्यहाँ पनि मिल्छ सकिन्छ भने उताबाट आउँछ, त्यो पनि एउटा अनुगमन गर्दाखेरि राम्रै होला भन्ने सोच छ। र हाम्रो सदन पनि अब करिब करिब 11 बजे भन्ने कुराहरू भएको छ। हाम्रो सचिवज्यू अति नै व्यस्त हुनुहुन्छ, तैपनि उहाँले चाहिँ बैठक बोलाएर हामीलाई चाहिँ गर्नुभयो, उहाँलाई धन्यवाद र सबै माननीयज्यूहरूलाई धन्यवाद दिँदै आजको यो बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्।